दर्शकवृन्द नमस्कार। सरकारमाथि एमालेकै सांसदको यस्तो कडा आरोप, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्छ, काण्डमा मुछिएका मन्त्रीलाई संरक्षण गर्छ, आखिर कसले भन्यो त यस्तो? आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, विद्यादेवी भण्डारीको पत्रकार सम्मेलनमा एमालेका नेता पनि मदन भण्डारीको फोटो र नेकपा एमाले जिन्दाबाद लेखिएको ब्यानर मुनि विद्याको पत्रकार सम्मेलन। र मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले विवादमा पार्नुपर्ने विषय नै होइन, विद्यादेवी भण्डारीको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, यता रवि लक्षित नेपाली काङ्ग्रेसको टिप्पणी, भिजिट भिसामा विदेशी र उतै नागरिकता लिनेलाई पनि उपप्रधानमन्त्री बनाइयो, आखिर कसले भन्यो त? आउनु यसमा विशेष जानकारी। कुलिङ अफ पिरियड छानबिन समितिको म्याद 7 दिन थपियो। दर्शकवृन्द, अख्तियार प्रमुखमाथि प्रश्न उठाउँदै माओवादीले भन्यो पदमा बस्नु अशोभनीय, संवैधानिक निकायले दलका कार्यकर्ता भर्ती गर्ने थलो बनाउन खोजियो, राष्ट्रिय स्वतन्त्र पार्टी सांसद कठियातको भनाई। दर्शकवृन्द, बागमतीका 4 जना मन्त्रीले दिए राजीनामा, आखिर किन दिए त? आउनुहोस् यसमा विशेष रिपोर्ट छ। तिलगङ्गा क्षेत्र विश्वविद्यालय विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव संसदमा प्रस्तुत। र जगदुल्ला हाइटोबारे लेखा समितिको निर्णयमा माओवादी रासपा र स्वतन्त्र सांसदको फरक मत। भिजिट भिसाको नाममा भइरहेको सङ्गठित भ्रष्टाचार अपराधलाई टालटुले समिति मार्फत दबाउन खोजियो, आखिर कसले भन्यो त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। र घुस काण्डमा मुछिएका दुई पूर्व मन्त्रीको मोबाइल अख्तियारको नियन्त्रणमाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमालेका सांसद किरण कुमार शाहले सरकारको चर्को आलोचना गरेका छन्। प्रतिनिधि सभाको बैठक बोल्दै सरकारले भ्रष्टाचार काण्डमा मुछिएका मन्त्रीहरू रक्षा गर्नमा केन्द्रित भएको आरोप लगाएका छन्। उनले भने, सरकार भन्छ भ्रष्टाचारको अनुहार हेर्दिन, सुशासन प्रतिबद्ध छौँ। कास्की लिची बगैँचा काण्डमा मुछिएका अझै किन पदमा छन्? भिजिट भिसा काण्डमा मुछिएकाहरूले सम्मान गरिन्छ। यो मौनताले लाज हराएको शासन हो कि भ्रष्टाचारको सुरक्षित शासन हो? उनले मधेसमा सुक्खा क्षेत्र हुँदा पनि सरकार संवेदनहीन बनेको भन्दै चर्को आलोचना गरेका छन्। दर्शकवृन्द, सरकारमाथि एमाले सांसदले यस्तो आरोप लगाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने चाहना राखेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार पत्रकार सम्मेलन मार्फत आफ्ना धारणा सार्वजनिक गर्दैछन्। काठमाडौँको बौरमहल स्थित कार्की ब्याङ्केटमा आयोजना गरिएको पत्रकार सम्मेलन मदन भण्डारीको फोटो राखिएको छ। रातो ब्यानरमा जनताको बहुदलीय जनवाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद लेखिएको छ। दर्शकवृन्द, मदन भण्डारीले प्रतिपादन गरेको जबजलाई एमाले आफ्नो मार्गदर्शक सिद्धान्त मान्दै आएको छ। साउन 6 गते नेकपा एमाले भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गरेपछि भण्डारी रुष्ट बनेकी छिन्। एमाले सदस्य नवीकरण नगरेपछि उनले आफ्नो धारणा सार्वजनिक गर्न थालेकी छन्। यस्तै दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा प्रवक्ता बन्न नहिँड्न अध्यक्ष केपी शर्मा ओलीले दिएको निर्देशन विपरीत नेकपा एमालेका नेता समेत पत्रकार सम्मेलनमा सहभागी भएका छन्। बौरमहल स्थित कार्की ब्याङ्केटमा शुक्रबार भण्डारीले आयोजना गरेको पत्रकार सम्मेलन एमाले नेता विनोद ढकाल समेत सहभागी भएका छन्। पूर्व राष्ट्रपति भण्डारीले एमाले केन्द्रीय कमिटिको निर्णय विरुद्ध आफ्ना धारणा सार्वजनिक गर्न पत्रकार सम्मेलन आयोजना गरेकी हुन्। उक्त कार्यक्रममा पार्टी अध्यक्ष ओलीले निर्देशनलाई चुनौती दिँदै एमाले मोरङका चर्चित नेता ढकाल सहभागी बन्न पुगेका छन्। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको आफ्नो पार्टी सदस्यता नवीकरण भइसकेको बताएकी छन्। शुक्रबार आज काठमाडौँको बानेश्वर स्थित कार्की ब्याङ्केटमा पत्रकार सम्मेलन गर्दै उनले यस्तो बताएकी हुन्। मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन उनले भनिन्। उनले आफू पार्टी सदस्य बनेको 45 वर्ष बितिसकेको बताइसकेकी छन्। त्यसैले पार्टीप्रतिको आशा र सिद्धान्त र राष्ट्रप्रति कटिबद्ध हुँदा हुँदै मलाई पार्टी सदस्यबाट वञ्चित गर्न कदापि पनि मिल्दैन उनको भनाइरहेको छ। उनले आफूले विचलित नहुने पनि बताएकी छिन्। म सबै साथीहरूले पार्टीका मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माण सक्रिय हुनका लागि आग्रह गर्छु उनले भनिन्। पार्टी बनाउन म र म जस्ता हजारौँको हात छ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका काङ्ग्रेसले भिजिट भिसा प्रकरण उच्चस्तरीय छानबिन माग राखेर संसद गतिविधि बहिष्कार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको शैलीमाथि प्रश्न उठाएको छ। शुक्रबार प्रतिनिधि सभा आकस्मिक समयमा बोल्दै काङ्ग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरेले राजसभामाथि प्रश्न उठाएका हुन्। भिजिट भिसा प्रकरण लिएर राजसभाले झन्डै 2 महिनादेखि सङ्घीय संसदमा चिन्ता व्यक्त गरिरहेको भन्दै उनले यसमा चिन्ता नलिन आग्रह गरेका छन्। धेरै चिन्ता व्यक्त नगर्नुहोस्, यो धेरै चिन्ता गर्ने आवश्यक छैन उनले भने। बरु राजसभाका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै उनले भिजिट भिसाको सन्दर्भमा एउटा अभ्यास गरिसकेको बताएका छन्। भिजिट भिसामा यहाँबाट बाहिर जाने, त्यहाँको नागरिकता लिने, त्यहीँ घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री, अन्य विभिन्न मन्त्री हुँदै उपप्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास हामीले गरिसकेका छौँ। घिमिरेले भने, किन चिन्ता गर्नुहुन्छ, फेरि यस्तो अभ्यास दोहोरिन सक्ने भन्दै उनले व्यङ्ग्य गरे। भोलि भिजिट भिसामा जाने साथीहरूले पनि त्यही अभ्यास दोहोऱ्याउला नि त, धेरै चिन्तित त्यसमा किन हुनुहुन्छ, उनको भनाइरहेको छ। भिजिट भिसाको नाममा संसदीय गतिविधि बहिष्कार गर्ने व्यवहार देखेर आफूलाई आश्चर्य लागेको पनि घिमिरेले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निजामती सेवा विधेयक कुलिङ पिरियड सम्बन्धी विवादमा छानबिन गर्न संसदीय विशेष समितिको म्याद 7 दिन थपिने भएको छ। प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेले आजको बैठकमा समितिको म्याद थप गर्ने प्रस्ताव राख्ने तयारी गरेका छन्। समिति प्रारम्भ 21 दिनको समय पाएको थियो, जुन साउन 11 गते सकिँदै थियो, तर थप अनुसन्धान आवश्यक भएकोले समितिले 7 दिन म्याद थपेको माग गरेको थियो। सभामुखले सचिवालय यसलाई स्वीकृत गर्दै आगामी 7 दिनसम्म समितिलाई छानबिन गर्न समय दिएको छ। निजामती सेवा विधेयकमा समावेश कुलिङ पिरियडको प्रावधानले अवकाश प्राप्त कर्मचारीले 2 वर्षसम्म वैधानिक वा सरकारी कुनै पनि नियुक्तिमा जान नपाउने व्यवस्था गरेको थियो, तर प्रतिनिधि सभाबाट पारित कुलिङ पिरियडलाई निष्क्रिय बनाउने अर्को प्रावधान फेला परेको थियो, जसले विवाद उत्पन्न गरेको छ। दर्शकवृन्द, यस विषयमा संसदीय विशेष समिति गठन भएको थियो। समितिमा नेपाली काङ्ग्रेस नेकपा एमालेबाट दुई दुईजना सांसद र माओवादी केन्द्र राजसभा र राप्रपाबाट एक एकजना रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखमाथि नैतिक प्रश्न उठेको भनेर सरकारको ध्यान आकर्षण गराएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर पार्टीका तर्फबाट बोल्दै माओवादी केन्द्र सांसद पूर्णबहादुर घर्ती मगरले अदालतले नैतिक प्रश्न उठाइसकेपछि पदमा बसिरहन पनि उचित नरहेको बताएका छन्। अख्तियार प्रमुखमाथि अदालतले नै नैतिक प्रश्न उठाइसकेपछि उहाँले पदमा निरन्तरता दिनु र नैतिक धरातल गुमाइसकेका व्यक्तिहरू पदमा बसिरहनु कुनै पनि अर्थमा शोभनीय हुन सक्दैन सांसद घर्तीको भनाइरहेको छ। यो विषयमा सरकारले जवाब दिनुपर्ने पनि नेकपा माओवादी केन्द्रको माग रहेको छ। दर्शकवृन्द, सुशासनको दावी गर्ने प्रधानमन्त्री सरकार भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई जोगाउने रक्षा कवच त होइन भन्ने प्रश्न उब्जिएको समेत उनले बताएका छन्। व्हाइट बडी विमान खरिद प्रकरणमा अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईमाथि अनुसन्धान नभएको भनेर विशेष अदालतले प्रश्न उठाएको छ। यसै सन्दर्भमा माओवादीले सरकारको जवाब माग गरेको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बागमती प्रदेशका 4 जना मन्त्रीले राजीनामा दिएका छन्। शुक्रबार बागमती युवा तथा खेलकुद मन्त्री मिन कुमार महर्जन, आन्तरिक मामला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछाने, संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी र सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठले राजीनामा दिएका हुन्। उनीहरू चारैजना काङ्ग्रेसबाट मन्त्री बनेका हुन्। उनीहरूको राजीनामाको कारण बताइएको छैन। केही दिनअघि मात्रै उनीहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरेका थिए। दर्शकवृन्द, यो सँगै ओली सरकार फाल्न बागमतीबाट काङ्ग्रेसले सुरु गरेको सङ्केत देखा परेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको तिलगङ्गा नेत्र विश्वविद्यालय विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले उक्त विधेयक प्रस्तुत गरेका हुन्। 2081 असार 10 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राष्ट्रिय सभामा विधेयक पेश गरेकी थिइन्। दर्शकवृन्द, आउनुहोस् अर्को खबरतर्फ लागौँ। यता जगदुल्ला हाइड्रो पावर प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको निर्णयमा विपक्षी दलहरूले फरक मत राखेका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले फरक मत राखेका हुन्। जगदुल्ला हाइड्रो पावर निर्माण सम्बन्धी बोलपत्र आह्वान तथा प्रक्रिया मूल्याङ्कन समितिको निर्णय आदिमा नक्कली कागजात पेश भएको, गलत मनसायका साथ प्रक्रिया समेत चलखेल भएको देखिएको लगायत गम्भीर प्रश्न उठेको छन्। उनीहरूको फरक मत उल्लेख छ। यसअघि लेखा समितिले कानुन अनुसार जगदुल्ला हाइड्रो पावर निर्माण अगाडि बढाउन निर्देशन दिएको थियो, जसमा माओवादी केन्द्र सांसद अमरलाल मोदी, राजसभाको मनिष झा, असीम शाह र हरि ढकाल तथा स्वतन्त्र सांसद सिंहले फरक मत राखेका छन्। यो विषय मूल्याङ्कन समिति पदाधिकारीहरू सहित जगदुल्ला हाइड्रो पावर CEO, प्रमुख कार्यकारी अधिकारी र यसमा जोडिएका अन्य पदाधिकारीहरूको संलग्नता आवश्यक छानबिन गरी सत्य तथ्य पत्ता लगाउनु पर्ने उनीहरूको माग रहेको छ। यसबारे अध्ययन, अनुसन्धान तथा छानबिन हुन आवश्यक रहेको भन्दै उनीहरूले फरक मत राखेको बताएका छन्। छानबिन प्रक्रिया अगाडि नबढाई निर्माण प्रक्रिया अगाडि बढाउँदा भ्रष्टाचार र अनियमितता हुने भएकोले जिम्मेवार निकायहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग, केन्द्रीय अनुसन्धान ब्युरो, सार्वजनिक खरिद अनुगमन कार्यालयको ध्यान आकर्षण गर्नुपर्ने उनीहरूको माग रहेको छ। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठारीले भिजिट भिसाको नाममा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीप्रति सरकार गम्भीर नदेखिएको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद कठारीले सरकार र राज्य संयन्त्र नागरिकप्रति जवाबदेही हुने संवेदनशीलता गुमाएको टिप्पणी गरेकी छन्। उनले मानव तस्करी जस्तो अन्तर्राष्ट्रिय अपराधलाई टालटुले समिति मार्फत दबाउन खोजिएको भन्दै आपत्ति जनाएकी छन्। सांसद कठारीले भिजिट भिसा प्रकरणमा गठन गरिएको छानबिन समिति झार टार्ने प्रयास मात्र भएको आरोप लगाउँदै न्यायिक आयोग वा संसदीय विशेष समिति गठन गर्न माग गरेकी छन्। उनले भनिन्, यस देशको कानुन, न्याय, जवाबदेहिता र संवेदनशीलता के मरेर गएको हो त भन्दै प्रश्न गरिन्। भिजिट भिसाको आवरण भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करी विषय यति लामो समयदेखि संसद र सडक दुवैमा उठाउँदा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीरतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस पार्नको लागि एउटा टालटुले समिति बनाएर झार टार्न खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो समितिलाई अस्वीकार गर्दै न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यस अन्तर्राष्ट्रिय अपराध अब संयुक्त राष्ट्र सङ्घ मात्र होइन, मित्र राष्ट्रको पनि चासो बढेको छ। छिमेकी भारतका मिडियामा समेत यो विषयले प्रवेश पाएको उनले बताएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। घुस काण्डमा मुछिएका दुई पूर्व मन्त्रीको मोबाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। पछिल्लो समय उच्च तहका व्यक्तिहरूले निरन्तर रूपमा छानबिन गरिरहेको अख्तियारले पूर्व मन्त्रीहरू राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठको मोबाइल नियन्त्रणमा लिएको हो। गुप्ता निवर्तमान सामान्य प्रशासन मन्त्री हुन् भने श्रेष्ठ पूर्व भूमि व्यवस्था तथा सहकारी निवारण मन्त्री हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काशीको मालपोत प्रमुखको थमौतीका लागि 53 लाख र भूमि आयोगको काशीको अध्यक्ष नियुक्तिका लागि 10 लाख गरी 63 लाख रुपियाँ लिएको र कुल 78 लाख डिल गरेको पूर्व सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग बयान लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुप्ताको मोबाइल समेत फोरेन्सिक ल्याबका लागि नियन्त्रणमा लिएर अनुसन्धान गरेको जनाएको छ। त्यस्तै दर्शकवृन्द, पूर्व भूमि व्यवस्था तथा सहकारी निवारण मन्त्री रञ्जिता श्रेष्ठसँग पनि बयान लिएको छ। श्रेष्ठको मोबाइल पनि अख्तियारले नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विगत 4 दिनदेखि निरन्तर बयान दिइरहेको छ।